AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by Colgate Total. Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ,
गाह्रो छ।
अब म मेरो शरीरमा आगो लगाएर मर्छु। अब म मेरो शरीरमा आगो लगाएर मर्छु।
तेरो शरीरमा आगो लाउनलाई सलाई भेटिनस् वीरनगर। तेरो शरीरमा आगो लाउनको लागि मैले यी राको बालेर ल्याएको छु, म आफै लगाइदिन्छु। ल ए छोरी, यसले जे गरे पनि त यसको अगाडि देखा नपर भने होइन। यो सब त तँलाई पाउनको लागि यसको नाटक हो, नाटक। कति न आगो लाएर मर्छु भनेर धम्की दिन आउँदो रहेछ। तेरो धम्कीले हामी डराउँछौँ? आकाशको फल आँखा तरेर मर भने यही हो।
अनि त्यो शालिका बगाल के भएका होलान् के? जिउमा मती तेल छर्केर आगो सल्काएर मर्छु भनेर धम्की दिँदा पनि धम्केनन् त। के चाहिँ गर्ने होला त अब? धन्न त्यो ससुरा बाउ घरमा रहेनछन् र बाँच्यो। यदि ससुरा बाउ घरमा भइदिएको भए आगोको झटारो हान्थे मलाई, त्यसपछि मेरो जिउमा आगोले टिपेर हर हर्ती बलेर म त खुसुरुकै मर्थेँ हो सल्केर। बाँच्यो गाँठे। ए हेर, पुरै मती तेल गनाइरहेछ कपडाहरू।
ए भट्टु, जाऊ हिँड।
कहाँ जाने आमा?
तँ त्यो सुशील प्रसादको छोरी बिना बाँच्न सक्दिनँ आमा भनेको होइन मलाई। अब म पनि तँलाई कहाँ त्यतिकै मर्न दिउँला र? हिँड जाउँ त्यो सुशील प्रसादको घरमा त्यसको छोरी माग्नलाई। अब राजी खुसीमै छोरी दिए भने दिए, ठिकै छ क्यारे, होइन भने उठाइदिउँ।
हुन्छ आमा, जाउँ जाउँ। जे होस्, मेरी आमाले मेरो मनको पीडा चाहिँ बुझ्छिन् गाँठे।
तेरो पीडा नबुझेर मैले कसको पीडा बुझ्छु? हँ, ल हिँड त, हिँड हिँड।
जाउँ जाउँ, हिँड हिँड, अगाडि हिँड।
आमा, बाबा कहाँ जानुभएको र?
खोइ रातभरि निन्द्रा लागेन भनेर छटपटाइरहनु भएको थियो। 3 बजे उठेर मलाई भन्दै नभनी कहाँ जानुभयो थाहै भएन। केही नभनी जानुभयो, कमसेकम भनेर जानुभयो भए त हुन्थ्यो।
ल हजुर, यही हो मेरो घर। अनि ऊ चाहिँ मेरो श्रीमती, ऊ चाहिँ छोरी। छोरी जाऊ न भित्रबाट कुर्सी ल्याऊ उहाँलाई।
हुन्छ।
बुढा, होइन तपाईँ कहाँ गएर कसले लिएर आउनुभएको?
ल, छोरीको लागि ज्वाइँ खोज्न गयो भने ज्वाइँ लिएर आएको। छोरीको बिहा गरिदिनु पर्यो नि, तिमीलाई त थाहा छ नि सबै कुरा।
ल्याउ छोरी ल्याउ। ल हजुर बस बस तिमी पनि। ल अब हिँड्यौँ नि हामी छोरी। हजुर
बाबु, मलाई त नानी मन पर्यो, तँलाई कस्तो लाग्यो कुन्नी?
मलाई पनि राम्रै लाग्यो बुवा।
छोरी, उहाँहरू तँलाई हेर्न आउनु भएको। खासमा उहाँहरू लन्डन बस्नुहुन्छ, एक महिना मात्र भयो यहाँ आएको, अब छिट्टै फर्किँदै पनि हुनुहुन्छ। तँलाई बिहे गरेर सँगै लिएर जाने अरे। ए होइन त?
बाबु छोरा, यही होइन त कुरो?
हो बाबा, अब गएपछि कहिले आउने हो टुङ्गो छैन, त्यसैले बिहे गरेर लिएर जाउँ न।
त्यसो हो भनेदेखि त अब यो जग्गा सकेको झन्झट नगरेर सिधै मन्दिरमा गएर बिहे चाहिँ सकिहाल्नु पर्छ।
ओहो सम्धिज्यू, तपाईँ त क्या बाठो है। हाम्रो सम्धिज्यू साह्रै बाठो है।
साह्रै बाठो आमा, साह्रै बाठो।
छोरीको कालो करतुत थाहा हुन्छ भनेर छापछुप्प पारेर रातारात बिहा गरेर पठाउन लागेछन्, त्यो पनि लन्डन।
लन्डन।
लन्डनको लाहुरेहरू पनि आउनुभएछ। तर हाम्रो सम्धिज्यूले एउटा कुराको जानकारी पो गराउनु भयो कि गराउनु भएन? यी नानीको पेटमा त मेरो बाबुको 25 दिने बच्चा हुर्किरहेछ। के 25 दिने बच्चासहित स्वीकार्ने सहमति भएको हो र? हामीले अलि बढ्ता बोल्यौँ कि क्या हो है?
त्यही होला आमा, त्यही होला।
हुन त सम्धिज्यू बानी परेर मान्छे हुन्, पहिला पनि यी मोरीले यो बच्चाको दुईटा बच्चा फ्यालेकै हुन्, होइन त सम्धिज्यू? अब छरछिमेकमा बसेर योभन्दा बेसी जानकारी दिउँ भने पनि यहीँ मर्नु यहीँ बाँच्नुपर्छ बाबुहरू।
पर्छ।
अब 25 दिने पेट सहितको दुलै घरमा भित्र्याउँदा लन्डने इज्जत कहाँ जाला? होइन है बाबु, त्यो खैरेलेसम्म थुक्ने काम त गर्नु हुँदैन है यति साह्रो पनि।
त्यही पनि मेरो त्यो 25 दिनको बच्चा भएको आमालाई बिहे गराएर पठाएर अनि मेरो बच्चालाई कहाँ अरूलाई न्वारन गर्न दिन्छु आमा? यो त हुन्न है, म त मान्दिनँ।
देख्नुभयो नि, देख्नुभयो नि, यति घोरन्डो, यति घामड, यति एकोरो छ नि, यो त रिसै रिसमा भिसा लगाएर लन्डनसम्म कुस्ती खेल्न आयो भने के गर्नुहुन्छ?
म त जान्छु, भिसा लगाएर जान्छु लन्डन।
अरू कुरा त कति नै बयान गरिराख्नु र हजुर कुरा बुझिहाल्नुभयो होला।
मेन कुरा हजुरहरूले विचार गर्नुहोस् के, अरू कुरा हामीलाई थाहा छैन, विचार गर्नुहोस् राम्रोसँग,
मेरो यो मोरो त फसिहाल्यो, तपाईँहरू नफसोस् भन्ने चाहना।
विचार गर्नुहोस्।
हामीले विचार गरिसक्यौँ, हामीलाई फस्नु छैन। बाबु छोरा जामिड।
ए हजुर लु न, यिनीहरूको कुरा नपत्याउनुहोस् न के।
सम्धिज्यू उनीहरू गइसके, अब नबोलाउनुहोस्, आउँदैनन्। हेर्नुहोस् सम्धिज्यू, मेरो छोरो तपाईँको यो गौँथली बिना बाँच्न सक्दिनँ भनेर छाती पिटी पिटी रुन्छ। म त मर्छु आमा भन्छ। अब आफ्नो आँखैको अगाडि तपाईँको छोरी नपाएर तडपी तडपी मरेको छोरो त कसरी हेर्नु सम्धिज्यू? अब खासमा यसको चाहिँ तपाईँकै गल्ती हो के। अब पहिलाको छोरीलाई खुरुक्क छोडिदिइराखेको भए हुन्थ्यो नि, अब पुतलीलाई उडाइदिइहाल्नु भयो, अब गौँथली ल्याएर राखिदिनु भएको छ। सम्धिज्यू, पुरानो सबै कुरा बिर्स्यौँ, हामी आमा छोरा त गौँथलीको हात माग्न आएको।
हात माग्न आएको।
के रे यो मेरी छोरीको हात माग्न आउने? कुन औकातले मेरो छोरीको हात माग्न आयो? कुन औकातले आयो? यस्तो यो लफङ्गोलाई मैले मेरी छोरी दिने? बरु म मर्छु, तर यस्तो यो लफङ्गोलाई त ज्यानका पनि मेरो छोरी दिन्न। ल
हामी तपाईँलाई यति सजिलै कहाँ मर्न दिन्छौँ र? आ सम्धिज्यू, पुराना कुराहरू सबै बिर्सिदिउँ के, सहमतिमा आउनुहोस् न।
किन आउने सहमतिमा? किन आउने? तिमीहरू खुर्केबाट गइहाल त, नत्र राम्रो हुँदैन अहिले। ल के टल्ल हेर्दा गइहाल भने सुन्नु न, गइहाल तिमी, गइहाल।
म अरू सब सहन सक्छु, तर मेरी आमालाई हातपात गरेको कदापि सहन सक्दिनँ। मेरी आमा मेरो लागि सर्वस्व हुन्। जसले मेरी आमालाई हातपात गर्छ नि त्यसलाई म छोड्दिनँ।
ओइ, म पनि सबै कुरा सहन सक्छु, तर मेरो बाबा आमालाई कसैले दुःख दिएको सहन सक्दिनँ। मेरो लागि मेरो बाबा आमा पनि सर्वस्व हुनुहुन्छ। अब आइन्दा मेरो बाबा आमालाई दुःख दिस् भने म तँलाई छाड्दिनँ। तँसँग त म मेरो भुपू भेनाको नाताले नजिक भएको थिएँ, तर तैँले त मलाई कहाँसम्म सोच्न पुगेछस्। तँ जस्तो दुई कौडीको मान्छेसँग मलाई बिहे गर्नु छैन, बुझिस्? तँ यहाँबाट खुरुक्क गइहाल त, नत्र तेरो लागि म जतिको नराम्रो मान्छे कोही पनि हुँदैन। तँ यहाँबाट गइहाल।
ठिक छ, जान्छु, तर एउटा कुरा याद गर, तँलाई जसरी भए पनि म मेरो बनाएरै छाड्छु। यदि मेरो बनाउन सक्दिनँ भने तँलाई म कसैको पनि हुन दिन्न। यो कुराको ख्याल गरिस्। आमा।
छुर्पी मिजु, त्यो छायाको कस्तो चुरफुरी बढेको रिसोर्ट खोलेदेखि हामीले त बालै दिनन् भने।
हजुर, त्यही त भने हो, त्यो छायाको चुरीफुरी निकै बढेको छ। हेर्नुहोस् गालबन्दी मिजु, अब त्यो छायाको रिसोर्टमा आउने ग्राहकहरू जतिलाई भड्काइदिनु पर्छ, त्यसको रिसोर्ट नचल्ने बनाइदिनु पर्छ। कुरो बुझ्नुभयो?
बुझे छुर्पी मिजु, बुझे।
अनि
हामीलाई बाल नदिनेलाई हामी पनि माथि उठ्न दिने नै होइन नि, गर्ने नै त्यही हो।
हो त नि, टिकी ट्याउ परेर
एकछिन पख्नु न।
होइन, तिमीहरूका नन्द भाउजूले मलाई घरको काम लाएर बिहानै निस्केका, कता पो गयो होला त। हो मिता जोडी गलबन्दी र छुर्पी, तिमीहरूले मेरो बहिनी खुईली, मेरो श्रीमती सुन्दरीलाई कतै देख्यौ?
हामीले देख्यौँ भन्दैनौ, अब देखेको छैन भनेर पनि भन्दैनौ।
भनेर पनि
होइन त छुर्पीज्यू?
हो नि।
हेर नि त्यहाँ राम्रै तरिकाले सोधिरहेको छु, टेढो कुरा गर्छन्। अहिले दुईजनालाई नै मर्ने गरी हान्छु अनि थाहा पाउँछन्।
अब हामीलाई मर्ने गरी हान्ने छुर्पीज्यू? हामीलाई त मर्ने गरी हान्ने अरे नि त। मस्किनी श्रीमती धेरै पछि माइतबाट घर फर्केको, श्रीमान हाम्रो टिकाराम सरको त भाउ बढ्यो क्या हो?
त्यही त भने हो, हिजोसम्म त भाउ बढेको थिएन, एक्कासी भाउ बढ्यो त यी बुढोको। ए गलबन्दी मिजु, यिनको मस्किनी स्वास्नीलाई भड्काएर माइत पठाइदिनु पर्छ कि क्या हो?
हजुर, हे के भन्नुभयो छुर्मिजु, त्यस्तो पनि भन्ने हो? माइत चाहिँ होइन के, बरु पहिला चाहिँ पठाइदिउँ न।
गलबन्दी कहाँ गयो? के भनिस् फेरि भन् त।
अब छुर्मिजु हजुर, हातै पो हाल्यो त।
के छ
यो टिके एकजना, हामी मित दुईजना, यसलाई हाम्रो बल देखाइदिउँ क्या हो?
ओ देखाइदियो होला न। पानीको फोका फुटेको हान्नु, हान्नु
धेरैमा पानीको फोका फुटाउनु नपाएको आज चाहिँ फेला पर्ने भयो।
हान्नु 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 हान्नु,
त्यो गालामा पनि पटाइदिउँ है।
दिउँ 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 दिउँ, ल पानीको फोका फुटाइदिनु न। हान्नु हान्नु हान्नु
भाउजू, भाउजू, होइन दाइलाई किन कुटेका हो यिनीहरूले?
हान्नु हान्नु।
ओइ, मेरो बुढालाई
मेजु, यो टिकाराम सरलाई एक्लै देखेर हामीले पेल्यौँ, अब यो दुईजनाले हामीलाई पेल्छ, पेल्ने मात्रै हो र टिकट ट्याउट्याउनै पर्छ।
हजुर,
भागौँ।
मलाई भाग्न त मन छैन छुर्पीज्यू, तर अलिअलि डर लाग्यो, त्यही भएर म के गरेँ, भागो।
तिमीहरूलाई भेट्नु मात्रै न, मैले जानेको छु।
तिमीहरू चाहिँ कहाँ गएको? तिमीहरू धेरै छाडा भएको छौ है।
ए अँ, छुर्पी र गलबन्दीले एक्लै पारेर दोक्च्याउँदाखेरि चाहिँ केही गर्न नसक्ने अनि हामीसँग रिसाएर हुन्छ? हेर्न भाउजू,
यस्तै हो कि नानी तपाईँको दाइको बानी, अरूलाई केही बोल्न सक्ने होइन, भन्न सक्ने होइन, अनि दुनियाँको रिसाएर हामीलाई पोख्नु छ।
हो भनेर रिसै उठ्छ तिमीहरू। दुई घर
जान म, तिमीहरू जाऊ।
अरे दाइ त त्यत्तिकै रिसाएर त यार अझै। ए मलाई थाहा भयो भाउजू, दाइको रिसाउने औषधि अरू केही होइन, तपाईँको स्माइल हो। एकपल्ट मस्किदिइहाल्नु त।
या कति टेन्सन गर्नुभएको के हजुरले? धेरै टेन्सन नगर्नु न।
टेन्सन गर्ने मन त कसलाई छ र छाया? टेन्सन नगरौँ भन, पिर लाग्छ अनि म के गरौँ त? हेर छाया, त्यसलाई मैले आफ्नै भुपु स्वास्नीको बहिनी भनेर आफूलाई भन्दा धेरै माया गरेको थिएँ, तर त्यसले मेरो माया बुझ्न सकिन। त्यसलाई त मेरो आँसु र गाल सराप लाग्छ छाया, नराम्रोसँग लाग्छ।
नरुनुहोस् न, कति रुनु भएको के? त्यसले तपाईँलाई धोका दिई भनेर पिर गरेर रोएर आफूले आफूलाई कमजोर बनाएर हुन्छ त? के तपाईँले अरू केटी पाउनुहुन्न र? खुट्टा भए जुत्ता कति पाउनुहुन्छ पाउनुहुन्छ नि। तपाईँले त्यो केटीलाई देखाउनको लागि भए पनि अर्को केटीसँग लभ गर्नुपर्छ, बुझ्नुभयो?
बुझे छाया, तिमीले एकदम ठिक कुरा गर्यौ। अब म त्यसलाई देखाउनको लागि अर्को केटीसँग चाहिँ होइन, तिमीसँग लभ गर्छु। के तिमीले मसँग लभ गर्छौ त?
त्यसलाई देखाउनको लागि त गर्दिनँ, तर बिहे नै गर्ने हिसाबले लभ गर्नुहुन्छ भने चाहिँ गर्छु।
मैले पनि भन्न खोजे त्यही हो छाया, त्यसले हाम्रो लभ नराम्रोसँग देखोस्, हाम्रो लभ देख्न नसकेर त्यो जलेर भस्म खरानी नै होस्। आजबाट हामीले हाम्रो माया पिरतीको सुरुवात गरौँ छाया, सुरुवात गरौँ। I love you.
I love you too Batu.
Chhaya,
हजुर।
हाम्रो माया प्रेम सुरु गर्न पाएको छैन, फोन गरी त त्यसले के भन्ने हो?
कस्तो के भन्ने नि, खुरुक्क लाएर फोन उठाएर तैँले मलाई किन फोन गरे कि आजदेखि फोन नगर, I hate you भनिदिनु त, त्यही भनेर काटिहाल्नु फोन।
ल ल ल, म त्यसै भन्छु, त्यसै भनेर काट्छु। ओए होइन, तैँले मलाई किन फोन गरे कि? आजदेखि फोन नगरै भनिदिएको छु, तँलाई मैले माया नै गर्दैन, I hate you.
त्यस्तो नभन्नुहोस् न भेना, तपाईँले त्यस्तो भन्नुभयो भने त म मरे पनि भइहाल्यो नि। म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। मलाई थाहा छ तपाईँ मसँग धेरै रिसाउनु भएको छ, तर मेरो कुरा बुझ्नुभयो भने तपाईँको रिस मर्नेछ भेना। मैले तपाईँलाई जानी जानी अपमान गर्न खोजेकी होइन, मैले त मेरो आमा बाबालाई खुसी बनाउनको लागि मात्रै तपाईँलाई त्यस्तो गरेकी हुँ। मैले त्यो सब गर्दा मेरो बाबा आमा कति धेरै खुसी हुनुभयो। फेरि मेरो बाबा आमा खुसी हुँदा म पनि त खुसी हुन्छु नि। म खुसी भयो भने तपाईँ पनि त खुसी हुनुहुन्छ नि, होइन? मैले त्यो सब गर्नुको कारण तपाईँ खुसी हुनुहोला भनेर हो। यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँले मेरो समस्या बुझिदिनु हुनेछ भेना। ल अहिले राखेँ है। मैले तपाईँलाई लुकेर फोन गरेकी हुँ, अहिले बाबा आमाले थाहा पाउनुभयो भने मसँग फेरि रिसाउनुहुन्छ। ल भेना राखेँ है। I love you, bye.
भट्टु के भयो? त्यसले के भने?
के के भनी भनी नि, आवेगमा आएर तिमीसँग लभ गरेर त्यसलाई देखाउँछु भनेर I love you भनेर मस्किहालेँ। यहाँ कुरो त अर्कै पो आयो त छाया। त्यो सालीसँग त ब्रेकअपबाट प्याचअप पो भयो त। अब तिम्रो र मेरो I love you र मस्काइ फिर्ता गर्नु पर्यो हो छाया। धन्न तिमीसँग I love you भनेर मस्किनु नपाउँदै उसँग प्याचअप भयो। तिमीसँग अरू नै भएको भए त यहाँ गाह्रो हुन्थेन। तर यसबाट एउटा पाठ चाहिँ सिकियो है छाया, हतारमा आवेगमा आएर झ्याप्पै निर्णय लिन नहुने रहेछ भन्ने कुरा चाहिँ मजाले थाहा पाइयो। ल छाया, म चाहिँ गएँ है, राम्रोसँग बस। के गर्ने, तिमीसँग लभ पर्न नपाउँदै उता प्याचअप भयो, के गर्ने, गएँ म।
फुइया, यतिसम्मका स्वार्थी मान्छे पनि हुँदो रहेछन्। उता ब्रेकअप भयो भनेर मलाई I love you भन्दै लट्ठ बनायो, अहिले फेरि उता प्याचअप भयो भनेर गयो। पछि फेरि उसले धोका दियो भने आउलास् नि, त्यतिखेर मैले जानेको छु।
के पन्जा लडाइँ खेल्नु? अब न तपाईँको हार जित हुन्छ न मेरो हार जित हुन्छ। अब हार जित हुने भए पो पन्जा लडाइँ खेल्दा पनि मजा आउँछ होइन त छोरो मिजु?
हो नि,
बरु यसो गरौँ, चिया खाउँ है बरु।
कसो गरौँ अब? चिया खाउँ भने चिया खाउँ, ठिकै छ नि। साउदी 2 कप मिठो चिया बनाएर ल्याउनु त।
अँ भइहाल्छ नि, पहिला चियाको पैसा दिने अनि मात्रै बनाउँछु।
होइन कस्तो टिकट एउटा जस्तो कुरा गर्छ साउदीले। पहिला चिया खाउँ न, चिया खाएपछि पैसा त दिइहाल्छ नि।
हो भनेको
अह हुँदैन, पहिला पैसा दिने अनि चिया खाने। तिमीहरू त चिया खाएर पैसा नदिई जाने खालका मान्छे हो, तिमीहरूको बानी मलाई थाहा छैन र?
छोरो मिजु। हजुर, यो साउ त मान्छेको भाँडो होइन रहेछ। अब मसँग पैसा छैन, तपाईँसँग छ भने दिनु न।
म दिइहाल्छु नि, मसँग छ नि पैसा त। ल तपाईँ यहाँ आउनु त। 1 2, ल यो 40 रुपियाँ लिएर गएर मिठो चिया बनाएर लिएर आउनु है।
ल ल
ओ छोरो मिजु, तपाईँले मेरो गोजीको पैसा चोर्या हो?
हजुर कहाँ चोर्नु, तपाईँ राति सुतिरहेको बेलामा तपाईँले थाहा नपाउने गरेर फुत्त झिकेको मात्रै हो।
अनि किन झिक्नु भएको त नि? खैदिनुहोस् मेरो पैसा।
हुँदैन। तपाईँलाई अपराधी गालबन्दी मिचु, मलाई चाहिँ पैसा छैन भनेर भन्ने, आफू चाहिँ खाल्टीमा यत्रो पैसा राख्ने, त्यसमाथि तपाईँले मलाई 500 रुपियाँ तिर्नु छ, यहाँ 300 रुपियाँ भयो, 200 चाहिँ बाँकी भयो नि त्यहाँ।
ल ल ल भयो भने दिउँला। खासमा यो 300 रुपियाँ तपाईँलाई नै दिने भनेर राखेको, तपाईँले चोरिहाल्नुभयो। चोर मिजु।
चोर्दै नभन्नु है त्यहाँ, मैले अघि नै भनेको होइन, चोरेको होइन, तपाईँ सुतिरहेको बेलामा खाल्टीबाट निकालेको भनेर।
खाल्टीबाट निकालेको भए पनि चोरेको भए पनि कुरो एउटै त हो नि चोर मिजु।
भन्नुहोस् भन्नुहोस्, अब जे भने पनि मैले सहनु पर्ने छ, सहिदिन्छ। होइन चिया बनाउन कति टाइम लागेको है साउदी, छिटो ल्याउनु न।
हो भने कति टाइम लाउनु भयो?
ल ल आयो, ल ल्याइदिएको छु चिया, छिटो खाने गइहाल्ने, यहाँ हल्ला गरेर भने होइन है फेरि।
छोरी मिजु, हजुर, होइन यो साउजीले त हामीलाई देखिसक्दैन त, यसको गालामा म पट्याङ्ग दिउँ कि क्या हो?
होइन होइन नदिउँ, कुनी केलाई चलायो गन्ध भनेको जस्तो। यसको भाइले पनि हामीलाई हेप्थ्यो, दाइले पनि हामीलाई हेप्छ। डाँडामा चिया पसल चलाएर 2-4 पैसा के कमाएको थियो, यसको चोरी फुरी नै बढेको छ भने। त्यो सायाको पनि रिसोर्ट चलाएको बेलामा काम त चोरी फुरी बढेको थियो, अहिले कस्टमर नआएर घाटामा गइरहेको छ। यसको पनि घाटामा जाने सङ्केत देखिरहेको छु है मैले। छायाको रिसोर्टमा जाने कस्टमर ग्राहकहरूलाई हामीले भड्काएर छायाको रिसोर्ट डुब्यो भन्ने कुरा यसलाई के थाहा? यसकोमा आउने कस्टमर ग्राहकहरूलाई पनि भड्काएर यसको पनि पसल डुबाइदिनु पर्छ कि क्या हो?
भयो छोडिदिउँ मिजु, एकचोटि यसलाई माफ गरिदिउँ।
तपाईँले माफ गरिदिउँ भन्नुहुन्छ भने माफ गरिदिउँ।
होइन, यहाँ मिज्जू मिज्जूको कसलाई माफ गरिदिने कुरा भइरहेछ?
जसले माफ गरिदिने कुरो भए पनि तँहरूलाई के मतलब? ए साजी, तँहरू त छायाको रिसोर्टको बाउन्सर, छायाको चाहिँ अङ्गरक्षक होइन? अनि छायाको अङ्गरक्षक गरेर छोडेर त्यहाँ कुर्न छोडेर यहाँ चाहिँ के को लागि आने?
हामीले छायाको काम छोडिसक्यौँ हो, रिसोर्ट चलेकै छैन, घाटामा छ, त्यसले हामीलाई तलब दिन सक्दिनँ भनेर छोडिसक्यौँ।
हो, अहिले आएर तिमीहरूले ठिक गर्यो। अब त्यो छाया बौलाउन मात्र बाँकी छ है छुर्पी मिजु।
हो नि, त्यो भाटभाटे त्यसको प्रेमिकाले छोडेपछि बौलाएर हिँडेको जस्तै त्यो छाया पनि रिसोर्ट डुबेर बौलाएर हिँड्न मात्रै बाँकी छ।
हे, त्यो भटभटे कहाँ बौलो दिइरहेछ, नहुने कुरा गर्छ नि यार। हामीले भर्खरै बाटोमा भेटेका थियौँ, प्रेमिकासँग ब्रेकअपबाट भर्खर प्याचअप भयो भनेर खुसीले नाच्दै गाउँदै हिँडिरह।
प्यारो छ प्यारो छ प्यारो छ, तिम्रै साथ प्यारो छ, गाह्रो छ गाह्रो छ गाह्रो छ, तिमी बिना जिउन गाह्रो छ, गाह्रो छ गाह्रो छ गाह्रो छ, तिमी बिना जिउन गाह्रो छ। ए तिमीलाई ज्यान दिन्छु, त्यसैले त ध्यान दिन्छु, तिमीले नि ज्यान देऊ न, दायाँ बायाँ नजर किन मलाई ध्यान देऊ न, दायाँ बायाँ नजर। हजुर
होइन, त्यो च्याखुरीले छोड्यो भन्दैमा बाउलाई के क्या हो, सुर्नतालको गीत गाएर उभिरहेछस् त।
आमा, आज म धेरै खुसी छु।
खुसी चाहिँ के कुरामा भइस् नि फेरि?
हिजोसम्म मेरो सालीसँग ब्रेकअप भएको थियो नि आमा, आज फेरि प्याचअप भयो के। ए ब्रेकअप प्याचअप भन्ने कुरा यिनलाई के थाहा। हिजोसम्म मेरो सालीसँग बिछोड भएको थियो, आज फेरि मिलन भयो क्या आमा।
यिनीहरूको पनि कहिले मिलन कहिले बिछोड बुझ्न नसक्ने है मैले त यसको कुरा पनि।
होइन, तिमीले फेरि किन बुझ्नु पर्यो र? तिमीले त नबुझेकै राम्रो हो। बरु आमा, खै मलाई 500 रुपियाँ लिउ त।
होइन के भन्छ यो, कहाँबाट हुनु मसँग 500 रुपियाँ छैन।
ऊ आफ्नो जात त जनाइहाल्छिन् के, यसरी छैन नभन न। आज राति सपनामा तिमीले मुठाको मुठा पैसा गनेर देखाएको थिएँ मैले।
सपनामा पैसा गन्या देख्दैमा विपनामा हुन्छ बज्या? मसँग 500 त के हेर, 5 रुपियाँ पनि छैन। होइन, त्यही पनि तँलाई यो बेला न कुबेला 500 पैसा चाहिँ किन चाहियो?
सालीसँग मिलन भएको उपलक्ष्यमा यसो गाउँलेहरूलाई मिठाई किनेर बाँड्नु पर्यो के। खै लिउ त।
किन नहुनु, पैसा त छ नि। ए
आमामामामामा, भर्खरसम्म 5 रुपियाँ छैन भन्दै थिइन्, यत्रो पैसा त रहेछ त।
छ नि, त जस्तो भुक्का राम्रो हो म।
खै लिउ 500 रुपियाँ।
इला तँलाई बज्या। आफूलाई चाहिँ यहाँ बिहान बेलुकाको गर्जो कसरी टारौँ भन्ने पिर छ, उसलाई चाहिँ 500 लगेर त्यो पनि त्यो च्याखुरीसँग मिलन भएको उपलक्ष्यमा गाउँभरि मिठाई बाँड्नु पर्यो रे। तँलाई कमाएर दिनुपर्ने कहाँ हो कहाँ हो, उल्टै माग्छ, लाज लाग्दैन?
थुक्क, अरू काम छ भनेर माग्नु पर्ने रहेछ। सालीसँग मिलन भएको उपलक्ष्यमा गाउँलेहरूलाई मिठाई किनेर बाँड्नु पर्यो भनेर मागिहाले, गल्ती गरेँ नि। हुन त यिनले अरू काम छ भनेर माग्यो भने कहाँ दिन्थिन् र? सुरुमै पैसा भइ भए पनि छैन भने। मेरी आमा त साह्रै कन्जुस हो, गाह्रो छ हौ मलाई।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ,
गाह्रो छ।
गाह्रो छ हो। Title sponsor Godrej Expert hair colour.
Rich cream hair चाहवाला colour.
Powered by Colgate Total. Skin care partner.
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logical.